नमस्कार, म उदय पण्डित, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा हामी चाहिँ एमसीसीबी सँग यो फेज फेलियर रिले कसरी कनेक्ट गर्ने र यो कसरी काम गर्छ भन्ने बारेमा हामी बुझ्छौँ। यो भिडियोमा हामी चाहिँ VSP D2 phase failure relay लिन्छौँ। पहिलाको भिडियोमा मैले VSP D1 phase failure रिलेको बारेमा बताइसकेको छु। त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यो हेर्नु होला, ठिक छ। सो अब हामी स्टार्ट गरौँ। सो यो भिडियोमा मैले VSP D2 र VSP D2 phase failure रिलेको बारेमा हामी बुझ्छौँ, ठिक छ। यसको हामी सर्किट डायग्राम कसरी पढ्ने र यो एमसीसीबी सँग कसरी कनेक्सन गर्ने त्यो सबै हामी यो सिक्छौँ। अब VSP D2 को कुरा गर्दाखेरि यसको चाहिँ रियल लुक्स यो हो, यो मोडेलको। खासमा यो हाम्रो VSP D2 phase failure relay हो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ VSP D2 हो, यो मोडल भयो। अनि यो चाहिँ मिनिलेक कम्पनीले बनाएको। अनि त्योभन्दा तल चाहिँ हाम्रो सिरियल नेम, त्योभन्दा तल हाम्रो चाहिँ यो सिरियल नम्बर दिएको हो र यो एक्जुलरी सप्लाई भोल्टेज हो। खासमा यसको अपरेटिङ भोल्टेज हो 100 110, 110 भोल्ट एसी अपरेटेड रिले हो, ठिक छ। अर्को चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दुईवटा बटन हो, एउटा ब्लूमा छ, एउटा रेडमा छ। यो ब्लू बटन जुन छ टेस्ट बटन हो र यो रातो जुन छ रेडवाला त्यो चाहिँ रिसेट बटन हो। यो टेस्ट बटन किन दिया हुन्छ, यदि हामीलाई रिलेको कन्डिसन चेक गर्नु छ त्यसको लागि चाहिँ यो टेस्ट बटन दिया हुन्छ। यदि यसलाई प्रेस गर्यो भने, यदि कन्ट्याक्ट चाहिँ यो रिले ट्रिप भयो भने, यदि कन्ट्याक्ट चेन्ज भयो भने त्यो कन्डिसनमा हाम्रो रिले के छ, ओके छ। यदि हामी पुस गऱ्यौँ, यसलाई प्रेस गऱ्यौँ तर यो ट्रिप भएन, यसको कन्ट्याक्ट जुन छ त्यो चेन्ज भएन, त्यो कन्डिसनमा के हुन्छ, यो रिले हाम्रो खराब छ भनेर त्यो बुझ्नुपर्छ। खासमा त्यो टेस्ट बटन दिया हुन्छ यसको। अर्को चाहिँ यो रिसेट बटन हो। अब यो रिसेट बटन कुन बेला हामी युज गर्छौँ, जब कुनै फल्ट आयो, यो रिले ट्रिप भयो, अब त्यो केसमा पुनः चाहिँ हामीलाई यसलाई चाहिँ रिस्टार्ट गर्नु छ भने त्यो केसमा के गर्छौँ हामी, फल्टलाई अब रिसेट गर्नलाई यो रातो बटन प्रेस गर्यो भने चाहिँ हाम्रो के हुन्छ, फल्ट हराउँछ, ठिक छ। यो रिले चाहिँ एक्चुअल रिसेट कन्डिसनमा आउँछ। अब यहाँ चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ यो भोल्टेज अनब्यालेन्स सेटिङ हो। यो के हो, यसमा चाहिँ 30, 40, 50, 60 र 70 सम्म दिएको छ। यो के हो खासमा, हाम्रो यदि तिनवटा फेज छ RYB मानौँ, यो तिनवटै बिचको मानौँ डिफ्रेन्स भयो। अब सपोज यो 415 छ, अहिले एकदम सिमिलर छ, दुईवटा फेज बिचमा 415 भोल्टेज छ र इनकेस कुनै अर्थ लिकेज फल्ट भयो या कुनै केही भयो भने फल्ट यो फेजेससँग, त्यो केसमा यदि कुनै दुईवटा फेजको बिचमा भोल्टेज यदि बढ्यो या कम भयो भने, मानौ 30 भोल्टेजले बढ्यो या यदि 30 मा सेट गरेका छौँ भने हामी यसलाई यो नोबलाई त्यो केसमा चाहिँ के हुन्छ, यो हाम्रो ट्रिप गरिदिन्छ। या 30 भोल्ट बढी भयो भने त्यो केसमा ट्रिप गरिदिन्छ, या 30 भोल्ट कम भयो भने त्यो केसमा के गरिदिन्छ, यो रिलेले ट्रिप गरिदिन्छ। त्यो केसमा हाम्रो सिस्टमहरू प्रोटेक्ट गर्छ। अनि यसमा दुईवटा जुन इन्डिकेटर छ L1 र L2 जुन हेरिराख्नु भएको छ, L1 जुन छ ग्रिन र L2 छ रेड। यदि ग्रिन चाहिँ जलिरहेछ भने, ग्लो भइरहेछ भने के बुझ्नुपर्छ, यसको पावर अन हो, यो वर्किङ कन्डिसन ठिक कन्डिसनमा छ भन्ने बुझ्नुपर्छ। इन केस L2 रेडवाला इन्डिकेटर बलिरहेछ भने त्यो कन्डिसनमा के बुझ्नुपर्छ, हाम्रो यो जुन रिले छ फेज फेलियर रिले यो ट्रिप कन्डिसनमा हो, त्यो चाहिँ बुझ्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो टर्मिनल्सहरू छ, यो टर्मिनल्सहरू छ, ठिक छ। यहाँ टर्मिनल्सहरू हेरिराख्नु भएको छ। अहिले हामीलाई थाहा छैन कुन टर्मिनल के को लागि हो भनेर थाहा छैन, कुन हाम्रो RYB सप्लाईको लागि हो, कुन हाम्रो एक्जुलरी सप्लाईको लागि हो र कुन चाहिँ कमन हो र कुन चाहिँ NONC हो, त्यो चाहिँ अहिले त्यो चाहिँ अहिले हामीलाई केही थाहा छैन। अब त्यो थाहा पाउनलाई चाहिँ हामी के गर्नुपर्छ, यो रिलेको सर्किट डायग्राम रिड गर्नुपर्छ। अब यो रिलेको सर्किट डायग्राम कहाँ हुन्छ, यो रिलेको यो छेउमा, यो यहाँ हेर्न सक्नुहुन्छ, यो साइडमा चाहिँ सर्किट डायग्राम छ। यही पिक्चर चाहिँ मैले यहाँ राखेको हो। खासमा यो चाहिँ अब हाम्रो क्लियर हुन्छ। VSP D2 हो, फेज फेलियर रिले हो, यो चाहिँ मिनिलेकको बनेको। यहाँ टर्मिनलहरू छ, हेर्न सक्नुहुन्छ, 1 2 1 2 3। अब यो टर्मिनल जुन छ नि, 1 टर्मिनल यहाँ हेर्न सक्नुहुन्छ L1 को लागि, L1 मतलब R, त्यसपछि L2, L2 means Y, र त्यसपछि L3, यो 3 नम्बर टर्मिनल हो, यो B means यो तीनवटा टर्मिनल हो। अब अर्को पोइन्ट यहाँ चाहिँ 7 र 8 नम्बर टर्मिनल, यो दुईटै टर्मिनल के को लागि हो, एक्जुलरी सप्लाई हो। खासमा भन्नुपर्दा यो कोइल सप्लाई हो यो रिलेको। यहीँ चाहिँ हाम्रो यो 7 नम्बर र 8 नम्बरमा के गर्छौँ हामी, यहाँ चाहिँ यो 7 नम्बर र 8 नम्बरमा हामी एक्जुलरी सप्लाई भोल्टेज हामी कनेक्ट गर्छौँ। यो रिलेको केसमा हामी कति सप्लाई दिन्छौँ, 110 भोल्टेज AC apply गर्छौँ। यहाँ चाहिँ हाम्रो RYB यो 1 2 3 यहाँ छ, 1 2 3, यो तीनवटै यहाँ चाहिँ हामीहरू कनेक्ट गर्न मिल्छ। अनि एउटा कुरा, हामी यो ड्रइङ रिड गर्नुभन्दा पहिला के बुझ्नु पर्यो कि यो जुन ड्रोइङ यो सर्किट डायग्राम छ नि, यो खासमा यो रिलेको इनर्जाइज्ड कन्डिसनमा हो, यो एक्टिभेट कन्डिसनको यो चाहिँ खासमा हाम्रो यो डायग्राम हो, ठिक छ। जसमा यो 13 र 16 नम्बर के हो, कमन टर्मिनल हो। यो 13 र 16 यहाँ कमन टर्मिनल हो। यहाँ हामी के गर्न सक्छौँ, यहाँ चाहिँ हाम्रो कमन सप्लाई भोल्टेज एप्लाई गर्न सक्छौँ। र यो 14 नम्बर जुन छ नि, 14 नम्बर यो खासमा एनओ कन्ट्याक्ट हो र 15 नम्बर एनसी हो। सिमिलरली 17 नम्बर पनि एनओ कन्ट्याक्ट हो, यो 16 नम्बर कमन टर्मिनलसँग, र 18 नम्बर जुन छ एनसी हो, यो 16 नम्बर कमन टर्मिनलसँग। तर यहाँ चाहिँ हामी अघि नै भनिदिएको थियौँ मैले कि यो जुन सर्किट डायग्राम छ नि, यो रिलेको एक्टिभेट इनर्जाइड कन्डिसनमा, त्यही भएर यो 14 नम्बर जुन एनओ कन्ट्याक्ट हो, जुन अहिले एनसी देखाइरहेछ, खासमा यो कन्ट्याक्टेड छ, जोइन्ट छ, नर्मली क्लोज छ। र 15 नम्बर जुन एनसी थियो अहिले एनओ देखाइरहेछ, किनभने यो इनर्जाइज्ड कन्डिसनको यो सर्किट डायग्राम हो। इनर्जाइज्ड भएपछि के गर्छ, यसले कन्ट्याक्ट चेन्ज गर्छ, ठिक छ। त्यही भएर अलिकति कन्फ्युजन छ, ठिक छ। अब अर्को यहाँ 10, 11 र 12 यो तीनवटा टर्मिनल छ जुन यहाँ छ। यो चाहिँ हाम्रो 10 नम्बर, यो 11 नम्बर र यो 12 नम्बर, ठिक छ। यो खासमा के हो, यो चाहिँ हाम्रो रिलेलाई रिसेट गर्ने अप्सनहरू हो। हाम्रो यो रिलेलाई कसरी रिसेट गर्ने भनेर त्यो अप्सनहरू छ। यहाँ के छ, यदि हामीले रिलेलाई यो बटनबाट रिसेट गर्नु पर्यो म्यानुअली, त्यो कन्डिसनमा हामी के गर्नु पर्यो, 11 र 12 मा चाहिँ एउटा तार सर्ट गरिदिनु पर्यो, जोडिदिनु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ यो तार यहाँ जोड्या छ, मिन्स हामी अब यो रिलेलाई चाहिँ म्यानुअली रिसेट गर्न मिल्छ यो पुस बटनको, यो रेडवाला जुन छ नि पुस बटन, त्यसको सहायताले। यदि हामीलाई अटो रिसेट आफै रिसेट होस् भनेर यदि चाहियो भने त्यो कन्डिसनमा यो जुन वायर छ यहाँको, यो वायर के गरिदिनु पर्यो, झिकिदिनु पर्यो। त्यो कन्डिसनमा के हुन्छ, यो रिले आफै अटो रिसेट हुन्छ, कुनै फल्ट आएपछि आफै रिसेट हुन्छ। र अर्को जुन छ यो 10 र 11 नम्बर टर्मिनल, यो खासमा रिमोट रिसेटको लागि हो। इन केस हाम्रो कन्ट्रोल रुममा इन केस केही मेजर फल्ट भयो भने हामी त्यो प्यानलनिर जान सकेन भने त्यो केसमा के छ, यो दुईवटा 10 र 11 नम्बरबाट हामी यो वायर लिएर ल्याउँछौँ अनि कन्ट्रोल रुमसम्म अनि त्यहाँ के गर्छ, एउटा एनओ पुस बटन हामी लगाइदिन्छौँ र यहाँबाट कुनै फल्ट केही आयो भने त्यो कन्डिसनमा हामी यहीँबाट रिसेट गर्न मिल्छ, ठिक छ। अब यो हाम्रो अप्सन्सहरू हो रिसेट गर्ने, ठिक छ। अब अर्को चाहिँ हाम्रो यहाँ चाहिँ क्लियर हो, एउटा ब्लक डायग्राम नै हो यो रिलेको। यहाँ हेर्न सक्नुहुन्छ यो ब्लक डायग्राम खासमा यो not activated कन्डिसनमा हो, डिएनर्जाइज कन्डिसनमा, यसमा कुनै सप्लाई अहिले कनेक्ट गरेको छैन, त्यो कन्डिसनको खासमा हो यो रिले। यहाँ एकदम क्लियर छ कन्ट्याक्टहरू, जस्तै 1 2 3 यो RYB को लागि हो, ठिक छ। र 7 र 8 नम्बर एक्जुलरी सप्लाई हो, जहाँ 110 हामी यो रिलेको केसमा हामी एप्लाई गर्न सक्छौँ भोल्टेज, एसी भोल्टेज, ठिक छ। अब यहाँ कन्ट्याक्टको हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 13 नम्बर र 16 नम्बर कमन टर्मिनल हो, ठिक छ। र 14 नम्बर, यो 14 नम्बर के हो, एनओ टर्मिनल, नर्मली ओपन छ यो 13 नम्बर कमन टर्मिनलसँग, यहाँ हेर्न सक्नुहुन्छ। र 15 नम्बर के छ, एनसी कन्ट्याक्ट हो, यो हाम्रो 13 नम्बरसँग। सिमिलरली 17 नम्बर के हो, एनओ कन्ट्याक्ट हो, एनओ टर्मिनल हो, यो 16 नम्बर कमन टर्मिनलसँग। र 18 नम्बर जुन छ एनसी कन्ट्याक्ट हो, यो हाम्रो 16 नम्बर। यहाँ चाहिँ एकदम क्लियर छ। इन केस अब सप्लाईहरू कनेक्ट गरिदियो भने सबै ओके छ भने यो रिले इनर्जाइज भयो भने यो के हुन्छ, अब कन्ट्याक्ट यसको चेन्ज हुन्छ। जुन यो 14 नम्बर एनओ थियो त्यो एनसी बन्छ र 15 नम्बर एनसी थियो त्यो एनओ बन्छ। यो कन्डिसनमा खासमा आउँछ यो एक्टिभेट भएपछि। त्यही भएर मैले भनेको यो जुन डायग्राम छ यो खासमा यो रिले इनर्जाइज कन्डिसन, एक्टिभेट कन्डिसनको यो डायग्राम हो। सो यसरी नै हामी के गर्नुपर्छ, रिड गर्नुपर्छ ड्रोइङ यो कनेक्सन गर्नुभन्दा पहिला। सो अब चाहिँ हाम्रो यो रिलेबाट हामी के के प्रोटेक्सन लिन सक्छौँ। यो रिलेबाट हामी phase failure protection, in case RYB यहाँ तिनवटा फेज आइरहेछ, एउटा कुनै मिस भयो भने या दुईवटै मिस भयो भने त्यो केसमा के हुन्छ, यो रिले के हुन्छ, ट्रिप गरिदिन्छ। हाम्रो फर्दर जुन सिस्टम छ, मोटर चलिरहेछ भने मोटरलाई प्रोटेक्ट गर्छ। अब जे होस् जुन लोड चलिरहेछ त्यसलाई चाहिँ के गर्छ, थ्री फेज लोडलाई प्रोटेक्ट गर्छ। अर्को चाहिँ प्रोटेक्सन हो हाम्रो फेज अनब्यालेन्स। अघि नै मैले भनेको थियो, हामीलाई थाहा छ तिनवटा फेज, दुईवटा बिचको तिनवटा फेज मध्ये दुईवटा फेजको भोल्टेज युनिफर्मली 415 भोल्टेज आरवाईमा चेक गर्यो भने मानौ 415 छ, वाइबीमा चेक गर्यो भने 415 छ र आरबीमा चेक गर्यो भने 415 छ, 415 भोल्टेज। अब यस्तो केसमा सबैमा इक्वल छ भने हाम्रो फेज ब्यालेन्स कन्डिसनमा हाम्रो भोल्टेज आइरहेछ। अब इनकेस केही फल्ट भयो भने त्यसमा अब दुईवटा फेजको बिचमा मानौ आरवाईको फेजको बिचमा 300 आउन थाल्यो र अर्कोमा चाहिँ 200 आउन थाल्यो। यसरी हाम्रो फेज के भयो, अनब्यालेन्स भयो। कुनै फल्टले गर्दा मानौ न अर्थ फल्ट लिकेज भयो या फेज टु अर्थ लिकेज भयो, यदि कुनै अर्को सर्ट सर्किट भयो, त्यो कन्डिसनमा के हुन्छ, फेज अनब्यालेन्स हुन्छ। अनि त्यो कन्डिसनमा यो रिलेले सेन्स गर्छ अनि ट्रिप गरिदिन्छ। यो प्रोटेक्सन पनि यो रिलेले हाम्रो खासमा दिन्छ। अर्को चाहिँ हाम्रो हो फेज सिक्वेन्स प्रोटेक्सन। अब यो फेज सिक्वेन्स प्रोटेक्सन के हो, हाम्रो सिस्टमहरू थ्री फेज लोडहरू एउटा सिक्वेन्समा हाम्रो RYB को सिक्वेन्समा हाम्रो के हुन्छ, चलिरहेको हुन्छ। इनकेस बाहिरबाट मर्मत गर्दाखेरि केही उल्टो भयो भने जो आर को ठाउँमा वाई गरिदियो, वाई को ठाउँमा आर गरिदियो भने अब फेज के भयो, उल्टो भयो। त्यो कन्डिसनमा हाम्रो डिभाइसहरू, मोटरहरू, पम्प्सहरू उल्टो घुम्न थाल्छ। त्यो केसमा के गर्छ, अब यो सेन्स गर्ने बित्तिकै यदि उल्टो भयो भने फेज सिक्वेन्स यो रिलेले के गर्छ, ट्रिप गरिदिन्छ। सो यो हाम्रो बेसिकली सो यो प्रोटेक्सनहरू खासमा हामी यो VSP D2 phase failure रिलेबाट लिन सक्छौँ। अब एप्लिकेसनको कुरा गर्दाखेरि यो चाहिँ हामी थ्री फेज एसी प्यानलमा युज गर्छौँ, जुन एलटी डिस्ट्रिब्युसन प्यानल हुन्छ जहाँबाट हाम्रो सबै एसएमडिबी सब मेन डिस्ट्रिब्युसन प्यानलहरूमा डिस्ट्रिब्युट हुन्छ, स्पेसल प्यानलहरूमा मेन प्यानलबाट भनौँ न डिस्ट्रिब्युट हुन्छ। त्यसमा चाहिँ यो फेज फेलियर रिलेहरू सबै सेक्सनमा एमसिसिबीमा राखेका हुन्छ। अर्को डिजी सेट प्यानलमा पनि राखेका हुन्छ अटो स्टार्टको लागि। अर्को हाम्रो मोटर स्टार्टर जुन स्टार डेल्टा डिओएल स्टार्टर त्यस्तो स्टार्टरहरूमा पनि युज गरेका हुन्छ। अर्को हाम्रो ब्याट्री चार्जर प्यानलमा पनि युज गरेका हुन्छौँ, युपिएसमा, इन्भर्टर, यो सबै चाहिँ के हो, यो रिलेको एप्लिकेसन हो, यसमा चाहिँ हामी युज गर्छौँ। अब हामी चाहिँ कनेक्सन गर्नु एमसिसिबीसँग फेज रिलेको कनेक्सन गर्नुभन्दा पहिला चाहिँ हामी एउटा सानो टपिक छ यो सनट्रिप कोइल, त्यो चाहिँ बुझौँ। खासमा यही हो हाम्रो, यसैसँग हाम्रो खासमा कनेक्सन गर्ने हो फेज रिले, फेज फेलियर रिलेसँग, फेज प्रिभेन्टर रिलेसँग। So it is used to trip the MCCB or ACB from the remotely control room or with the phase failure relay. अब यो जुन छ नि सनट्रिप कोइल, खासमा हामी यो एमसिसिबीमा र एसिबीमा युज गर्छौँ। किन युज गर्छौँ? किनभने हाम्रो एमसिसिबी या एसिबीलाई हामी कुनै बाहिरबाट चाहिँ अलि कन्ट्रोल प्यानलबाट रिमोटली हामी यसलाई चाहिँ ट्रिप गराउन सक्छौँ। त्यो केसमा चाहिँ के गर्छौँ हामी सनट्रिप कोइल युज गर्छौँ। र अर्को चाहिँ हाम्रो यो फेज फेलियर रिलेबाट पनि हामी के गर्छौँ, एमसिसिबीलाई ट्रिप गराउन सक्छौँ। हाम्रो एयर सर्किट ब्रेकरमा दुईवटा खासमा कोइल हुन्छ, एउटा अन्डर भोल्टेज कोइल हुन्छ र एउटा सनट्रिप कोइल हुन्छ, ठिक छ। यो पछि बरु कुरा गरौँला यो एसिबीको चाहिँ डिस्कस गर्दाखेरि। यहाँ चाहिँ सनट्रिप कोइलको भ्यू हेर्दाखेरि यो खासमा यही हो हाम्रो सनट्रिप कोइल, ठिक छ। यो एमसिसिबीमा लागेको हुन्छ, यो एडिसनल पनि हामी लगाउन सक्छौँ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो दुईवटा टर्मिनल निक्लिया छ। यो खासमा सनट्रिप कोइलको टर्मिनल हो। यहीँ चाहिँ हामी के गर्छौँ, 220 भोल्ट एसी सप्लाई गर्छौँ, कनेक्ट गर्छौँ। यो हेरी हेरी छ तर एसीमै हुन्छ यो प्राय। अनि यो चाहिँ हाम्रो प्लन्जर हो यसको। यही प्लन्जरले के गर्छ, यो एमसिसिबीको जुन लिभर हुन्छ त्यसलाई हिट गर्छ। इनकेस एनी फल्ट भएको कन्डिसनमा हिट गर्छ। यदि हामी बाहिरबाट पनि कमान्ड दियो भने त्यो केसमा पनि के गर्छ, यसले हिट गर्छ अनि यसलाई ट्रिप गरिदिन्छ। यो खासमा चाहिँ यो स्क्रुलाई खोल्नुभयो भने यो भित्र चाहिँ यो पार्टमा चाहिँ हामी यसलाई चाहिँ लगाउन सक्छौँ र दुईवटा टर्मिनल निकालेर यहीँ चाहिँ हामी सप्लाई दिन सक्छौँ। सो यो चाहिँ हाम्रो खासमा यसमा युज गर्छौँ। अब हामी एमसिसिबीलाई फेज फेलियर रिलेसँग कसरी कनेक्सन गर्ने र यो कसरी काम गर्छ त्योतिर लागौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ पार्ट भयो हाम्रो VSP D2 relay, ठिक छ। र यो पार्ट भयो हाम्रो एमसिसिबी, जहाँ यहाँ चाहिँ हाम्रो के हो, सनट्रिप कोइल लागेको छ, ठिक छ। यहाँ चाहिँ मैले के गरेको छु, यहाँ आर लाई 1 मा कनेक्ट गरेको छु, वाई लाई 2 मा र बी लाई 3 मा, यो तिनवटै फेज यहाँ कनेक्ट गरिदिएँ। र एक्जुलरी सप्लाईको लागि यहाँ चाहिँ एउटा फेज यताबाट लिए र अर्को फेज यताबाट यो 110 भोल्टेजको लागि मैले यहाँ लिएको, ठिक छ। यसरी चाहिँ यो खासमा 8 नम्बरमा कनेक्ट हो, यहाँ चाहिँ अलिक मिस्टेक भयो, यो 8 नम्बरमा 7 र 8 मा चाहिँ एप्लाई गरिदिएँ। र यो जुन छ एउटा फेज लिएर मैले कमन टर्मिनलमा कनेक्ट गरिदिएँ र कमन टर्मिनलबाट यसरी चाहिँ हाम्रो 18 नम्बर जुन एनसी कन्ट्याक्ट छ त्यसबाट कनेक्ट गरेर अनि यो खासमा सनट्रिप कोइलको एउटा टर्मिनलमा कनेक्ट गरिदिएँ अनि अर्कोबाट हामीले अर्को टर्मिनलमा न्युट्रल कनेक्ट गरिदिएँ, ठिक छ। यो खासमा 220 भोल्टेज पाइरहेछ, ठिक छ। अब यहाँ चाहिँ मैले के गरेको छु, आरवाइबी र न्युट्रल इनपुट टर्मिनलमा कनेक्ट गरिदिएँ। त्यसपछि आउटपुट टर्मिनलबाट एमसिसिबी को यहाँ लोड कनेक्ट गरिदिएँ। यो यहाँ एज्युम गरिरहेको छु हाम्रो यो लोड चाहिँ हाम्रो चिलर प्लान्ट हो, ठिक छ। यो चिलर प्लान्ट हो।
यसबाट के चलिरहेछ हाम्रो चिलर प्लान्टको कम्प्रेसर र प्राइमेरी र सेकेन्डरी पम्प्स मानौँ चलिरहेछ, ठिक छ। अब यो कन्डिसनमा के छ हाम्रो सबै ओके छ, नर्मल कन्डिसनमा छ, मिन्स अब सप्लाई आयो। अब यसले के गर्छ रिलेले यो चेक गर्छ सबै ठिक छ कि छैन, आरवाइबी फेज तिनवटै प्रेजेन्ट छ भने ठिक छ, ओके छ, पास गरिदियो। त्यसपछि तिनवटै आरवाइबी सिक्वेन्समा छ कि छैन त्यो पनि चेक गर्छ, अनब्यालेन्स छ कि छैन, कुनै अर्थ फल्ट लिकेज छ कि छैन, सबै ओके छ भने छैन भने त्यो केसमा के गर्छ यो रिलेले चेन्ज गर्छ अनि एक्टिभेट हुन्छ। एक्टिभेट भएपछि यो जुन कन्ट्याक्ट छ, यो जुन एनसी छ त्यो के बन्छ, एनओ बन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो एनओ बन्यो, ठिक छ। अब यो कन्डिसनमा के छ हाम्रो यो यहाँ चाहिँ लोडले प्रोपर पावर सप्लाई पाइरहेछ, एकदम ओके कन्डिसनमा छ अहिले, ठिक छ। सो यो कन्डिसनमा के हो, ओके हो, हाम्रो जुन चिलर पम्प्सहरू सबै ओके छ, राम्ररी काम गरिरहेछ। अब इन केस हाम्रो कुनै फल्ट आयो, मानौ कुनै फेज ब्रेकआउट भयो या आरवाइबी जुन सिक्वेन्स थियो त्यो उल्टो भयो, एउटा फेज चेन्ज भयो या अर्थ लिकेज फल्ट भयो, त्यस्तो कुनै फल्ट भयो, फेज अनब्यालेन्स भयो, यो मध्ये मानौ कुनै फल्ट आयो भने अब यहाँ चाहिँ मैले एज्युम गरिरहेको छु यो why phase brake भयो, कतैबाट आएन, ठिक छ। अब यो आएन, त्यो केसमा यो रिलेले अब के गर्छ, सेन्स गर्छ अनि सेन्स गर्ने बित्तिकै के गर्छ अब यसले पहिला एक्टिभेट कन्डिसनमा थियो, अब यो डिएनर्जाइज हुन्छ, यो रिले आफै डिएक्टिभेट हुन्छ। डिएक्टिभेट भएपछि यो फेरि आफ्नो पोजिसनमा हुन्छ, यो एनसी फेरि बन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो फेरि एनसी बन्यो। एनसी बन्ने बित्तिकै के हुन्छ, यो यसरी पावर जुन आइरहेको थियो यसरी जान्छ, फाइनली कहाँ जान्छ यो सन ट्रिप कोइलको टर्मिनलमा। अब यो सन ट्रिप कोइल के हो, पावर पायो अनि पावर पाउने बित्तिकै के हुन्छ, अब यो प्लन्जर, यसको प्लन्जरबाट यसलाई चाहिँ लिभरलाई यसको हिट गर्छ अनि हिट गर्ने बित्तिकै यसलाई के गरिदिन्छ, यो एमसिसिबीलाई यो ट्रिप गरिदिन्छ। अब ट्रिप गर्ने बित्तिकै जुन हाम्रो लोड थियो अब सबै त्यो प्रोटेक्ट भयो। अब सबै कुरा ओके भएपछि हाम्रो फाइनल भएपछि फेरि यो रेड बटनलाई हामी प्रेस गरेर रिसेट गर्न मिल्छ। सो यो भिडियोमा हामी चाहिँ यो VSP D2 phase failure relay कसरी काम गर्छ र यो हामी एमसिसिबी सँग कसरी कनेक्ट गर्ने भनेर त्यो सबै हामी सिक्यौँ। सो आशा गर्दछु कि तपाईहरु यो भिडियो बुझ्नुभयो होला। So thank you for watching this video. हामी फेरि भेटौँला अर्को भिडियोमा।